गरिमा चौधरीलाई न्याय दिनु सरकारको पहिलो प्राथमिकता भएको गृहमन्त्री सुदन गुरुङको भनाई। 3 वर्षे चौधरीमाथि भएको जनघन्य अपराधले आफू अत्यन्त दुखी र स्तब्ध भएको बताउँदै मृत्युदण्डको कानून नभएको र बनाउन पनि नमिल्ने स्पष्टोक्ति। कुनै पनि किसिमको बाधा वा त्रुटि नहोस् भन्नेमा सचेत भएर अनुसन्धान भइरहेको जिकिर। आरोपी तत्कालै पक्राउ गरिएको र अनुसन्धान भइरहेको उल्लेख। बालेन शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। भक्तपुरको नगरकोटमा आयोजित जनसंगठन समन्वय संयन्त्र कार्यशालालाई सम्बोधन गर्दै अराजकताबाट आएकाहरूलाई देश जिम्मा लगाउन नसकिने भनाई। अहिलेको लोकतन्त्र अपहरित भएको र संविधान मिचिएको भन्दै रासपालाई भोट हालेर बहुमत दिएको प्रति जनतालाई पश्चाताप भइरहेको जिकिर। पूर्व सभापति शेरबहादुर देउवा समूहलाई संवादबाट निकासा खोज्न नेपाली कंग्रेसको उपसभापति विश्वप्रकाश शर्माको आग्रह। कंग्रेसले आयोजना गरेको ग्रीन रनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अदालतको ढोकाबाट नभई पार्टी कार्यालयकै कोठामा बसेर संवाद गर्नुपर्ने धारणा। नयाँ दृष्टिकोण र ऊर्जाले पार्टी अगाडि बढिरहेका बेलामा सँगसँगै बसेर संवाद गरेर पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउनु पर्ने भनाई। वर्तमान सत्ता जनविरोधी दिशामा अघि बढिरहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको आरोप। नेकपालाई पुनर्गठन र रूपान्तरण गर्नुपर्ने भनाई। युवा कार्यकर्ताहरू केवल अर्ती उपदेश सुन्नेमा मात्र सीमित नभई नेतृत्व गर्ने आँट, हिम्मत र सृजनशीलताका साथ अग्रमोर्चामा सम्हाल्न अघि बढ्नुपर्ने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि भएको दावी। अटिजम भएका बालबालिकाहरूका लागि सातै प्रदेशमा आवासीय विद्यालय स्थापना गरिने शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको प्रतिबद्धता। त्यसका लागि सरकारले बजेट विनियोजन गरेको भन्दै अटिजम भएका बालबालिकाहरूको स्वास्थ्य शिक्षाका लागि सरकार गम्भीर रहेको जिकिर। नयाँ शिक्षा ऐनमा अटिजम सम्बन्धी नीति समेटिने भन्दै अटिजमको समस्या समाधानका लागि सरकारी तथा गैर सरकारी निकाय सबैले हातेमालो गरेर अघि बढ्नुपर्नेमा जोड। जम्बो समितिले कम्युनिस्ट पार्टीलाई बलियो बनाउन नसक्ने नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालको टिप्पणी। केन्द्रीय समिति सहित तल्लो तहका कमिटिहरूमा सदस्य संख्या बढाउँदै लैजाने प्रवृत्तिले कम्युनिस्ट पार्टीको संगठनात्मक चरित्र नै कमजोर बनेको दावी। मङ्सिरमा हुने महाधिवेशनबाट चुस्त दुरुस्त कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्ने भनाई। चितवनमा बस र मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। खैरहनी नगरपालिका 1 तरकारी चोक स्थित पूर्व पश्चिम राजमार्गमा शनिबार दिउँसो नारायणघाटबाट बर्दिवासतर्फ जाँदै गरेको बस र विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल एक आपसमा ठोकिँदा 32 वर्षीय पुरुष र पछाडि सवार अन्दाजी 25 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। घटनापछि बस चालक सर्लाहीका हरिवन नगरपालिका 8 का 51 वर्षीय अजय कुमार मास्केलाई नियन्त्रणमा लिएको उल्लेख। 3 वर्षीय बालिका गरिमा चौधरीलाई न्यायको माग गर्दै प्रदर्शन। बलात्कारपछि हत्या गरेकी 12 की 3 वर्षीय बालिका चौधरीलाई न्यायको माग गर्दै शनिबार पनि काठमाडौँमा प्रदर्शन गरियो। गरिमाको न्यायका लागि विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर नाराबाजी गर्दै शान्ति वाटिकामा शनिबार प्रदर्शन। यस घटनालाई गृहमन्त्री र कानून मन्त्रीले तत्काल सम्बोधन गर्नुपर्ने माग। लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पूर्ण क्षमतामा सञ्चालन हुने उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री गौरी कुमारी यादवको भनाई। नेपाली सेनाद्वारा उद्योग मर्मतपछि सञ्चालनमा आएकोमा शनिबार स्थलगत अवलोकन गर्दै विगतमा ठूलो बजेट खर्च भएर पनि उद्योग चल्न नसकेको र वर्तमान अवस्थामा भएको प्रयासमा मितव्ययिता अपनाइएको जिकिर। हाल उद्योगका 20वटा मेसिन लुमहरू सफलतापूर्वक सञ्चालनमा आइसकेको र अन्य लुमहरू मर्मतको चरणमा रहेको जानकारी। भूमि समस्या समाधानका लागि सरकारले उच्च प्राथमिकता दिएर काम गरिरहेको भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको भनाई। सम्पूर्ण भूमिहीन परिवारलाई लाल पूर्जा वितरण गर्ने कार्यलाई सरकारले अभियानका रूपमा अगाडि बढाएको भन्दै 600 दिनभित्र लाल पूर्जा वितरण गरिसक्ने योजना अनुसार प्राथमिकताका साथ काम गर्न सम्बन्धित निकायलाई निर्देशन। सरकारले हालसम्म 4000 सहकारी बचतकर्ताको रकम फिर्ता गरेको जानकारी। रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्न श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको सुझाव। रासपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारबाट देश नबन्ने भनाई। जनतालाई ग्यास समेत दिन नसकेको सरकारबाट अपेक्षा गर्न नसकिने भन्दै तत्काल ढिलो नगरी सरकार सम्हाल्न लामिछानेलाई आग्रह।
नेपाल विद्यार्थी कर्मचारी परिषदले पूर्व घोषित आन्दोलनका कार्यक्रम स्थगन गर्यो। सरकारले विद्यालय कर्मचारीको पारिश्रमिक मासिक 5,000 रुपियाँले वृद्धि गर्ने निर्णय गरेपछि परिषदद्वारा शनिबार विज्ञप्ति जारी गरेर पूर्व घोषित आन्दोलनका कार्यक्रम स्थगन गरेको जानकारी। विद्यालय कर्मचारीका सेवा सुविधा, वृत्ति विकास, पेशागत तथा सामाजिक सुरक्षा, आवश्यक दरबन्दी र स्थायी व्यवस्थापन लगायतका माग भने सम्बोधन गर्न ध्यानाकर्षण। धनुषाको जनकपुरमा गुठीको अतिक्रमित जग्गा खाली गराउन डोजर चलाउन सुरु। पहिलो चरणमा अतिक्रमित पोखरीको डिल खाली गराउन डोजर चलाउन सुरु गरियो। पहिलो चरणमा अतिक्रमित मध्ये पहिचान गरिएका 50वटा पोखरीलाई अतिक्रमण मुक्त गराइने कार्यान्वयन समितिका सदस्य सचिव जनक पोखरेलद्वारा जानकारी। युक्रेनको निप्रो पेट्रोभस क्षेत्रको किर्बी रिहको एक मलमा रुसी आक्रमणबाट 16 जनाको मृत्यु। आक्रमणपछिको आगलागीमा परेर 130 जना घाइते, 9 जना अझै बेपत्ता। रुसले निन्दनीय र घृणित आक्रमण गरेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको टिप्पणी। पुनः भएको दोस्रो हमलामा घटनास्थलमा आपतकालीन कर्मचारीहरूलाई लक्षित गरी गरिएको भनाई। व्यापार सम्झौतामा पुग्न असफल भएपछि अमेरिकाले क्यानाडियाली सामानहरूमा 50% कर लगायो। 20 अर्ब डलर बराबरको क्यानाडाली सामानहरूमा थप 50% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। गत वर्षको जनवरीमा ट्रम्प पुनः सत्तामा आएदेखि क्यानाडा र अमेरिका बीचको दशकौंदेखिको स्वतन्त्र व्यापारलाई उल्टाउँदै विश्वव्यापी कर कार्यक्रम जारी गरेदेखि दुई प्रमुख व्यापारिक साझेदारहरूका बीचमा तनाव बढ्दै। अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजको आफ्नो दोस्रो खेलमा पनि नेपाल पराजित। शनिबार बंगलादेशको हाई पर्फर्मेन्स ए टोलीसँग नेपाल 9 विकेटले पराजित हुँदै लगातार दोस्रो हार बिहोर्न बाध्य। नेपालले दिएको 100 रनको सामान्य लक्ष्य बंगलादेशले 10.2 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। नेपालले अब आफ्नो तेस्रो खेलमा सोमबार होबार्ट हरिकेन्स एकाडेमीसँग खेल्ने। नेपाली कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा बीपी स्मृति ग्रीन रन महिला री रन प्रतियोगिता सम्पन्न। प्रतियोगितामा 5 किलोमिटर दूरी 17 मिनट 42.8 सेकेन्डमा पूरा गर्दै प्रथम भएकी पूर्ण लक्ष्मी न्यौपाने, द्वितीय निशा मस्कोटी र तृतीय निर्मला केसीले 50,000, 25,000 र 20,000 जनै नगद पुरस्कार प्राप्त गरे। शनिबार बिहान मंगल बजारबाट सुरु भएको 5 किलोमिटर महिला दौड पुलचोक, झम्सीखेल, भैँसी मण्डल, एकान्त कुना, जावलाखेल, पुलचोक हुँदै पुनः पाटन दरबार स्क्वायरमा पुगेर समापन। चौथोलाई 12,000, पाँचौंलाई 10,000 र छैटौंलाई 8,000 रुपियाँ पुरस्कार प्रदान गरियो।